हरि परमेश्वर हाम्रो पार्लियामेन्ट्री बुवाले हेराउँदाखेरि डिल्ली राम ढकाललाई खुट्टा दुखेका, हात दुखेका, यो जोड्ने त्यो जोड्ने, माथिका हाम्रा पहेँटाका नाक देखिएको हुँदाखेरि परमेश्वर अब हजुरलाई त्यहाँ चाहिँ नाक चढाउँदाखेरि हजुरलाई ल्याएर सरसामान ल्याएर त्यही नाममा होइन
उसलाई ल्याउने होइन, उहीँ पहेँटा गुर्जा तबाहरूले जनकले चढाउँछन्।
यो चाहिँ उनलाई ल्याउने होइन क्या, सरसामान लगाएर उहाँका नागलाई सर्लक्क चाहिँ यता हो क्या देखाउने,
कता हो?
यता यसरी ए तुलसीको मोर्चा देखिराख्नु पर्यो। अनि परमेश्वर यसरी डिल्ली रामलाई चटक्क काँडाले चाहिँ छोड्दा चाहिँ काँडो निकालेर छोडे जस्तै चटक्क सन्चोस् र यसरी देखिएर त्यहाँ केही नपुगेको होला, केही सम्झना होला, जे होला त्यहाँ नाक चलाउँदाका दिन त्यसरी हामीले चाहिँ सम्झेर त्यहाँ आउनेछौँ। र ती खुट्टा दुखेका, हात दुखेका, ढाड दुखेका, अब कम्मर दुखेका आदिहरू भएको र भित्रका नसा ती भएका जति सबै च्याट्ट चाहिँ सन्चो होस् र एकदम निको होस्।
उठाएर ल्याएर चढाउँछन् भन्।
अब मलाई यसरी एकदम निको होस् र परमेश्वर डिल्ली राम दाईको छर्लक्क सन्चो होस्। र यो भिडियो पनि हामीले डिल्ली राम दाईलाई पठाइदिएका छौँ र सुनेर राम्ररी नागलाई सम्झना गरेर मलाई सन्चो होस् भनिकन बसेर नागको आराधना गरे। र हामीले अब मेन कुरो भनेको नागलाई यहाँ पूजा हुँदा दिन, पहेँटामा पूजा हुँदा दिन ल्याएर पूजा गरिनेछ, चढाइनेछ र सम्झिनेछौँ र छर्लक्क छोडेर डिल्ली रामलाई चटक्क सन्चो होस् परमेश्वर। ल
नमस्कार गर्नु परेन।
नमस्कार त गरिदिन्थ्यो नि। ल यसरी तपाईँलाई चाहिँ फलाकियो दाई होइन। अब फलाकिसकिएपछि अब च्याट्ट सन्चो हुन्छ, त्यो विश्वासले काम गर्नु होला। र एकदमै चाहिँ नि खानपिनमा पनि अलिकति ध्यान दिन पर्यो, हल्का फुल्का एक्सर्साइजहरू योगा सोगा पनि ट्याक्क गर्ने, नसा नसा यताउति गर्ने, छर्लक्क चाहिँ नि आत्मा देखाउनु र सम्झेर सुमिरन गरेर ट्याक्क काम गर्नु पर्यो है। Thank you so much. ल मैले फलाकिदिएछु, दिन राम्रो भएर अब यहाँ फेरि एउटा फोन आइछ, फेरि हेराउँछु म।